भनेकै आफ्नो जनताले बोल्ने अधिकार हो, हो कि होइन? तपाईहरुलाई पनि अवगतै छ। हामीले यत्रो प्रकारले चाहिँ तपाईँको लडेर ल्याएको यो लोकतन्त्र हामीले ल्याएको हो नि, होइन? यही लोकतन्त्रमा बसेर आफ्नो अधिकारको चाहिँ यो देशको बारेमा चाहिँ हामी बोल्नु चाहँदैनौँ, हामीलाई बोल्नु नै हामीले दिँदैन भनेदेखि, दमन गरिन्छ भनेदेखि, होइन, हस्तक्षेप गरिन्छ भनेदेखि यो सरकार कतिसम्म चाहिँ तपाईँको चाहिँ एउटा दमनकारी सरकार हो। आज म देशवासी जनतालाई यहीँबाट भन्न चाहन्छु, नागरिक बचाउ अभियान दुर्गा प्रसाईज्यूलाई बिना शर्त रिहा गर्नु पर्यो। यदि उहाँलाई कुनै पनि संविधान हिसाबले अझै पनि लम्बाएर चाहिँ तपाईँको चाहिँ अब कुनै पनि प्रकारले हिरासत बढाइन्छ, उहाँको त्यो हिरासत बस्ने जुन डेटहरू चाहिँ बढाइन्छ, दिनहरू बढाइन्छ भने देशव्यापी रूपमा आन्दोलन गर्छौँ, आन्दोलन गरी पनि राखेका छौँ। चक्काजाम, बजार बन्द लगायत सम्पूर्ण चाहिँ तपाईँको गतिविधिलाई हामी ठप्प बनाउँछौँ। यो हामीसँग हाम्रो पनि त जनता छ नि, हामीले बोलेको कुराहरू जनताले एक्सपेक्ट गर्नु भएको छ नि त। हामीले जबरजस्ती कसैको घर तोडेर चाहिँ गाडी तोडेर चाहिँ भनेर कुनै पनि प्रकारले चाहिँ हामी त्यस्तो प्रकारको आन्दोलन गरेका छौँ न। कोही
नेपाल एउटा यस्तो देश हो, परिवेष्टित राष्ट्र हो र विश्वको धेरै गरिब राष्ट्रको सूची मध्ये एउटा नेपाल पनि हो र यहाँ राजनीतिक अस्थिरता, सरकार बनाउने र गिराउने धन एक खालको भनौँ न त्यो खालको एउटा दिन प्रतिदिन अस्थिरता भइ नै रहेको छ। यति बेला पनि नागरिक बचाउ अभियानका अभियन्ता केन्द्रीय संयोजक दुर्गा प्रसाईलाई गिरफ्तार गरिसकेपछि देशमा एक खालको विद्रोह आन्दोलन र प्रधानमन्त्री विरुद्ध विभिन्न चाहिँ गाली गलौजहरू सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भइरहेको छ। आउनुहोस्, हिजो दुई दिन अगाडि मात्रै, कति दिनमा ठ्याक्कै दुई दिन अगाडि कुन के बारको थियो पक्राउ?
दुई दिन अस्ति शुक्रबार। हजुर,
गत शुक्रबार दुर्गा प्रसाईलाई आफ्नै निवासबाट प्रहरीहरूले कम्पाउन्ड नागेर अलिकति अशोभनीय, अलिकति अभद्र तरिकाले, गैर कानुनी तरिकाले कि नेपालको संविधान ऐन कानुन अनुसार कसैको घर अनुमति बिना प्रवेश गर्न पाइँदैन, कसैको कम्पाउन्ड नाग्न पाइँदैन भन्ने त कानुन चोर डाका शैलीमा, गुन्डा शैलीमा त्यो चाहिँ प्रहरीहरू पसेको देख्दाखेरि अलिकति नेपाल प्रहरीले नै कानुनको रक्षकले नै कानुन पालन नगरेको हो कि भन्ने खालको यता कता टिप्पणीहरू भइरहेको छ, टिका टिप्पणीहरू भइरहेको छ। खैर, अब लामो भूमिका नगरिकन आज हामीसँग हुनुहुन्छ नागरिक बचाउ अभियानको इटहरी उपमहानगरपालिकाका नगर संयोजक शरद लामा यानि शरद तामाङ। उहाँ दुर्गा प्रसाईको रिहाईको निमित्त अथवा पक्राउ पुर्जी खारेजी हुनुपर्छ भन्नेदेखि लिएर रिहाई हुनुपर्छ भन्नेसम्म आन्दोलन इटहरी चोकमा चर्काइरहँदा उहाँ पनि हिरासतमा पर्नुभएको छ। आउनुहोस्, उहाँलाई म पुनः स्वागत गर्न चाहन्छु। शरद तामाङजी, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद यहाँलाई र कुशल किराँतीज्यू यहाँलाई र यहाँको अनलाइन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यहाँ।
जस्तो तपाईँले पनि इटहरीमा आन्दोलन, इटहरीमा तपाईँले पनि आन्दोलन चर्काउनु भयो। 38 डिग्रीको घाममा इटहरी चोकमा तपाईँ नाराबाजी गरिरहँदाखेरि तपाईँ पनि गिरफ्तारी हुनुभयो। कस्तो भयो अनुभव, के भयो तपाईँको नतिजा?
अब यो नतिजा भन्ने कुराहरू अब अनुभव त अब 38 डिग्रीको घाम कस्तो थियो भन्ने कुरो त्यो तपाईँ हामीलाई जायजै छ होइन। हामी सबै त्यही घामको मुनि थियौँ, त्यही गर्मीको चाहिँ आवाज गरिरहेका थियौँ। तर यो गर्मी पनि हामीलाई गर्मी लागेन क्या। जबसम्म यो देशमा यो राज्यले जबसम्म जनतालाई तपाईँको दमन गर्छ, जब जब यो राज्यले चाहिँ जनता र चाहिँ हाम्रो चाहिँ तपाईँको चाहिँ यो माथि चाहिँ तपाईँको चाहिँ हाम्रो अभियानमाथि चाहिँ दमन गर्छ, तबसम्म यो गर्मी केही होइन भनेर हामी उत्रेका थियौँ है। त्यतिखेर चाहिँ के थियो भने त्यतिखेरको आन्दोलनमा चाहिँ दुर्गा प्रसाईलाई चाहिँ बिना शर्त चाहिँ उहाँको पक्राउ पुर्जी फिर्ता हुनुपर्छ भन्ने थियो होइन।
के छ, तपाईँहरूले अलिकति उपद्रव, अलिकति उपद्रव गर्नुभयो कि क्या हो?
होइन, त्यो हामीले केही पनि गरेका थियौँ होइन। किनभने यो राज्यको जुन दमन छ होइन, यो केपी शर्मा ओली माननीय प्रधानमन्त्रीज्यू होइन, केपी शर्मा ओलीको उहाँको कानुनै अब उहाँले त्यस्तो बनाउनु भएको छ होइन। उहाँ यो देशको संविधान त होइन, तर उहाँको कानुनै त्यस्तो बनाउनु भएको छ कि उहाँले त गरे नै त्यही हुने। हामीलाई मात्रै होइन, विभिन्न चाहिँ सङ्घ संस्थाका आबद्ध भएका चाहिँ व्यक्तिहरूलाई पनि उहाँले त्यसरी नै गरिरहनु भएको। त्यसले गर्दा यो चाहिँ उहाँले दिएको चाहिँ एउटा चाहिँ राज्यले दिएको एउटा चाहिँ यो दमन हो होइन। यसलाई चाहिँ के छ भने हामीलाई राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान किन आज सडकमा आयो र यत्रो तातो घाममा किन चाहिँ जनता सडकमा आयो भन्दाखेरि जबसम्म यो राज्यले, हामी एउटा सामाजिक अभियन्ता हो, हेर्नुहोस् है, सामाजिक अभियन्ता हो, जबसम्म म तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु, जबसम्म यो राज्यको व्यवस्था परिवर्तन हुँदैन र जनताको अवस्था परिवर्तन हुँदैन तबसम्म एक मुठी खुन रहेसम्म, यो जिउमा चाहिँ एक मुठी रगत रहेसम्म हामी अभियन्ताहरू लडिरहन्छौँ। नागरिक बचाउ अभियान लडिरहन्छ र दुर्गा प्रसाईको अभियान लडिरहन्छ। किनभनेदेखि आज यो देशमा म अलिकति कुरा सकिहाल्छु, यति गर्दा गर्दै पनि उहाँलाई आज जुन प्रकारले एउटा सुनियोजित हिसाबले चाहिँ त्यो प्रकारले एउटा त्यो भयो, त्यसको एउटा अब ब्याक टु ब्याक त्यसको आउँदै जान्छ नि त, त्यसको उयोहरू पनि आउँदै जान्छ, रिजल्टहरू आउँदै जान्छ होइन।
अनि
त्यसले गर्दाखेरि यसलाई चाहिँ म यो नागरिक बचाउ अभियानले गरेको देशैभरि गरेको जुन गतिविधिहरू छ यहाँहरूको अनलाइन मार्फत देशैभरि र संसारभरि छरिएका नेपालीहरूप्रति म के भन्न चाहन्छु भने अब हाम्रो बेला आयो, सबै नेपालीहरू हामी राष्ट्रिय झण्डा मुनि एकताबद्ध भएर गोलबद्ध भएर अगाडि बढ्ने दिन आएको छ। यो भ्रष्टहरूले देश सिद्ध्याइसक्यो, अब हामी टुलु टुलु हेरेर नबसौँ भन्ने म आग्रह गर्न चाहन्छु सबै नेपाल र देशवासी र विदेशमा भएका सबै नेपालीहरूलाई म भन्न चाहन्छु।
ठ्याक्कै पछिल्लो अपडेट के छ? दुर्गा प्रसाईलाई त अब गिरफ्तारी गरेको छ नेपाल सरकारले अथवा नेपाल प्रहरी प्रशासनले त पक्राउ गरेको छ, घरैबाट होइन गिरफ्तार गरेको अवस्था छ। के छ, उहाँ अहिले हिरासतमै हुनुहुन्छ या कहाँ हुनुहुन्छ?
उहाँ अहिले हिरासतमा हुनुहुन्छ, सम्भवतः आजसम्म उहाँको अब रिहाईको चाहिँ एउटा प्रक्रिया अगाडि बढिराखेको छ। किनभनेदेखि यो दमन गर्ने जुन एउटा शैली छ, सरकार छ होइन, यो सरकारको त म हजार पटक विरोध गर्न चाहन्छु। किनभने यस्तो सरकारले यस्तो चाहिँ बनेको यो केपी शर्मा ओलीको सरकारले आज जुन जुन प्रकारले चाहिँ तपाईँको चाहिँ नागरिकको दमन गरिरहेको छ, हाम्रो अभियानलाई हस्तक्षेप गरिरहेको छ र जनताले लोकतन्त्र भनेको के हो, लोकतन्त्रको सुन्दर पक्षकै आफ्नो जनताले बोल्ने अधिकार हो, हो कि होइन? तपाईँहरूलाई पनि अवगतै छ। हामीले यत्रो प्रकारले चाहिँ तपाईँको लडेर ल्याएको यो लोकतन्त्र हामीले ल्याएको हो नि होइन। यही लोकतन्त्रमा बसेर आफ्नो अधिकारको चाहिँ यो देशको बारेमा चाहिँ हामी बोल्नु चाहँदैनौँ, हामीलाई बोल्नु नै हामीलाई दिँदैन भनेदेखि, दमन गरिन्छ भनेदेखि होइन, हस्तक्षेप गरिन्छ भनेदेखि यो सरकार कतिसम्म चाहिँ तपाईँको चाहिँ एउटा दमनकारी सरकार हो। आज म देशवासी जनतालाई यहीँबाट भन्न चाहन्छु, नागरिक बचाउ अभियान दुर्गा प्रसाईज्यूलाई बिना शर्त रिहा गर्नु पर्यो। यदि उहाँलाई कुनै पनि सुनिल हिसाबले अझै पनि लम्बाएर चाहिँ तपाईँको चाहिँ अब कुनै पनि प्रकारले हिरासत बढाइन्छ, उहाँको त्यो हिरासत बस्ने जुन डेटहरू चाहिँ बढाइन्छ, दिनहरू बढाइन्छ भने देशव्यापी रूपमा आन्दोलन गर्छौँ, आन्दोलन गरी पनि राखेका छौँ। चक्काजाम, बजार बन्द लगायत सम्पूर्ण चाहिँ तपाईँको गतिविधिहरू हामी ठप्प बनाउँछौँ। यो हामीसँग हाम्रो पनि त जनता छ नि, हामीले बोलेको कुराहरू जनताले एक्सपेक्ट गर्नु भएको छ नि त। हामीले जबरजस्ती कसैको घर तोडेर चाहिँ गाडी तोडेर चाहिँ भनेर कुनै पनि प्रकारले चाहिँ हामी त्यस्तो प्रकार आन्दोलन गरेका छौँ। घुसपेटहरूले हाम्रो उनीहरूकै कारणले गर्दा काहीँ घुसपेट भएर चाहिँ हामीलाई चाहिँ त्यो आक्षेप लागेको छ भने त्यसको भोलि छानबिन हुन्छ। होइन भनेदेखि सम्पूर्ण देशवासी, बुद्धिजीवी, नागरिक अभियानका र जति पनि तपाईँको यो देशमा चाहिँ देशलाई माया गर्ने जनताहरू हुनुहुन्छ र व्यापार व्यवसाय गर्ने साथीहरू हुनुहुन्छ, आज हामी उहाँहरू आज हामी हाम्रो साथमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। म तपाईँको मिडियाबाट भन्न चाहन्छु, हाम्रो साथमा हुनुहुन्छ, देशको सम्पूर्ण जनता आज हाम्रो साथमा हुनुहुन्छ। तपाईँले अस्ति देखिहाल्नुभयो, तपाईँ अवगतै छ, हिजो केही दिनको अगाडि होइन के हाम्रो सम्माननीय के प्रधानमन्त्रीज्यूलाई अमेरिकामा विरोध गर्नुभयो, उहाँ गएर कार्यक्रम किन गर्नुभयो? अमेरिका जस्तो ठाउँमा त्यहाँ गएका नेपाली जानुभएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरू भनेको एजुकेटेड मान्छेहरू हुनुहुन्छ होइन, पढाइ लेखाइ गरेर चाहिँ हरेक कुरा बुझेर जानुभएको छ उहाँले। त्यस्ता ठाउँमा गएर त्यस्तो मान्छेले आज देशमा अराजक शैलीमा जुन प्रकारले जनतालाई दमन गरिरहेको छ, यस्तो शैलीमा त्यहाँ गएर चाहिँ तपाईँको प्रस्तुत हुँदाखेरि त्यहाँको जनताहरू ठुल्ठुलो हेरेर बस्छ। नेभर, यो बस्दैन।
त्यस्तो नि यो एउटा लोकतन्त्र एकछिन
किनभने त्यो भनेको अब म अलिक सक्दैछु, त्यो भनेको त्यहाँको जनताले जति पनि अमेरिकामा बस्नु भएको छ आम नेपाली जनताहरू, उहाँहरूले बुझ्नु भएको छ कि देशको हालात के भएको छ, कसले देश बिगारेको छ भन्ने कुरा। त्यसलाई त्यो अराजक शैली जुन प्रकारले चाहिँ त्यहाँ एउटा भनियो होइन, तर युवाहरूले त्यहाँ एक प्रकारले उहाँलाई जुन हस्तक्षेप गर्नुभयो, यो चाहिँ हामी चाहिँ स्वागत योग्य छ। उहाँलाई कुनै पनि ठाउँमा गर्ने नै यस्तै हो होइन।
काम गर्ने मान्छेलाई उहाँले काम गर्नु दिनुहुन्न। कुनै पनि सेक्टरमा हेर्नुहोस्, कुनै पनि ठाउँमा हेर्नुहोस्, उहाँले गर्ने नै यही हो। जनतालाई आज हिजो राणा शासन भन्दा पनि चर्को चाहिँ तपाईँको चाहिँ लादेर तपाईँको आज जनतालाई यो परिस्थितिमा ल्याउने, मैले हजुरलाई केही अगाडिको इन्टरभ्यूमा भनेको थिएँ होइन, हाम्रो देशमा के कमी थियो र संसारको नमुना मुलुक गरिब मुलुक बनाइयो। यो भ्रष्ट नेताहरूलाई फेरि पनि म यहाँबाट चाहिँ भन्नु सोध्न चाहन्छु, त्यो एन्सर तपाईँले हाम्रो नागरिक बचाउ अभियानलाई दिनुपर्छ र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई मेरो क्वेसन छ, तपाईँले एन्सर दिनुहोस् होइन। प्रश्न गर्छु तपाईँहरूलाई म, के कमी थियो मेरो देशमा? जलस्रोतको धनी, उर्वर भूमि, युवा जति लगेर सबै खाडीमा खान्ने है, 12 पास गरिसकेपछि छोराछोरी जति लाइन बसेर चाहिँ लाइनबद्ध रूपमा चाहिँ आफ्नो घर खेत धरौटी ब्याङ्कमा धरौटी राखेर चाहिँ लगेर चाहिँ युरोप अमेरिका पठाउने। अनि जन्म छैन यो देशमा है, मृत्यु मात्रै बढिया छ। अलिकति व्यवस्था हुने मान्छेको चाहिँ सबै युरोप अमेरिकामा छोराछोरी सिफ्टिङ छ, अलिकति नसक्नेहरूको गल्फ लगायत तपाईँको मलेसिया लगायत देशमा गइरहेको छ।
ठिक छ, यो एउटा आफ्नो आफ्नो एउटा बाध्यता होला।
यसले गर्दाखेरि चाहिँ यो देशले ल्याएको बाध्यता हो सर, यो हाम्रो व्यक्तिगत बाध्यता होइन।
अब कोही चाहिँ एकछिन हो,
हामीलाई आफ्नो छोराछोरी बाउ आमा शाखा सन्तानसँग आफ्नो माटो र आफ्नो भूमिमा हामी सबैलाई बस्नु मन छ। यो राज्यको दायित्व हो नि त, राज्यले गरिदिनु पर्यो नि त यो व्यवस्था होइन।
एकदम ठिक छ। अब यो पाउनुपर्छ राज्यले। अब चाहिँ के छ भने नागरिकलाई राज्य एउटा सर्वोत्तम भइसकेपछि एउटा अधिकार सम्पन्न राज्यमा अब जनताले घाँस बाँस कपास र स्वास्थ्य शिक्षाको कुरा त यो उसको अधिकारको कुरा हो। तर एउटा कुरा चाहिँ लोकतन्त्र गणतन्त्र भनिरहँदाखेरि लोकतन्त्र गणतन्त्र चाहिँ छाडातन्त्र भयो। यहाँ मान्छेले जे पाए त्यही बोल्यो। दुर्गा प्रसाईलाई के आरोप छ भने दुर्गा प्रसाईको चाहिँ ले धेरै छाडा बोल्यो, जो पाए त्यसलाई चाहिँ अब ज्वाला जस्तो एउटा महिलालाई त्यसरी चाहिँ एउटा छोरीचेलीहरूलाई गाली गलोज गर्न पाइँदैन, त्यस्तो अपशब्द गर्न पाइँदैन। त्यो भएर विद्युतीय कारोबार अन्तर्गत उहाँलाई साइबर ब्युरोले चाहिँ गिरफ्तारीको लागि अदालतबाटै तपाईँ पुर्जी जारी गरेको हो नि त। त्यसरी अब जे पाए त्यो त बोल्नु भएन, बोल्नु पाइन्छ त त्यसरी? ल भन्नुहोस् त, दुर्गा प्रसाईले त्यसरी बोल्न पाउँछ त?
त्यो चाहिँ बोल्नु केही कुराहरू होइन।
एउटा अभियन्ता हो भन्दैमा
यस्तो छ, यहाँको पत्रकार जीवनमा के भन्न चाहन्छु भने मान्छे हो, बोल्दै गर्दाखेरि एउटा नेपाली युवा हो होइन, केही आक्रोशित शब्दहरू केहीमा हुन्छ, आउन सक्छ यसमा होइन, केही त्रुटिहरू होला बोल्ने कुरामा, केही न केही हामीले पनि यो भन्नु सबै कुरा ठिकै छ, केही न अलिकति हामीले पनि उयो गरेका छौँ होइन, किनभने सच्याउनु पनि पर्छ र सचिनु पनि पर्छ हामी केही ठाउँमा।
सच्याउनु पर्यो, सच्याउनु पर्यो। र
तर यो आक्रोश हो क्या, उहाँले भित्रबाट निस्केको आक्रोश हो त, उहाँले मात्रै बोलेर त त्यत्रो अनलाइन तपाईँको हिजो मात्रै मैले तपाईँको कान्तिपुरमा हेरिरहेको थिएँ, उहाँहरूलाई कान्तिपुरले किन छापियो त, उहाँहरूलाई चाहिँ किन कारवाही गरिएन त? उहाँले छापिनु भएको छ उहाँको बारेमा, ज्वाला सङ्ग्रहको बारेमा कान्तिपुरले छापेको छ, अरू अरू विभिन्न मिडियाले पत्र पत्रिकामा छापिएको छ। उहाँहरूलाई चाहिँ आज चुप लागेर बस्ने एकजना चाहिँ तपाईँको एउटा सामाजिक अभियन्ता यो देशमा व्यथित भएर भनेर चाहिँ निस्किने मान्छेलाई चाहिँ चुनौती हिसाबले यो केही होइन, यो डिजाइन हो, केपी शर्मा ओली र यो भ्रष्ट सरकारले गरेको डिजाइन हो, अरू केही होइन।
भनेपछि यो अब केही अरू काम केही छैन त प्रधानमन्त्रीको, एउटा दुर्गा प्रसाईकै पछि लागेर दुर्गा प्रसाईलाई चाहिँ त्यो तपाईँको चाहिँ के अरे जालो बुनेर उसलाई पासमा पार्ने काम मात्रै हो त।
अब उहाँहरूले सिकेकै हो, तपाईँलाई मैले बिचमा रोकेँ, यो उहाँले सिकेकै यही हो त।
तपाईँले यस्तो यो तपाईँले अलि झुटो आरोप लाउनु,
युवाहरूलाई अगाडि बढ्नु दिनुहुन्न है, पढाइ लेखाइको युवाहरूलाई कसले अगाडि बढ्नु दिनुहुन्न, टिकट काटेर पासपोर्ट बनाएर बाहिर पठाइदिइहाल्यो होइन। उहाँहरूले आज 70-72 सालसम्म सिकेको कुरै यही हो त होइन। योभन्दा नयाँ डिजाइन त उहाँले सिक्नै चाहनुहुन्न होइन, गर्ने नै हो। अगाडि बढ्ने मान्छे कोही आयो भने उहाँको खुट्टा तान्ने हो होइन। आज म तपाईँहरूको मिडियाबाट भन्न चाहन्छु, यो देशव्यापी रूपमा यो नागरिक बचाउ अभियान, दुर्गा प्रसाई संयोजक हुनुहुन्छ हाम्रो दुर्गा प्रसाईजीको अभियान, यो हामी कहिले पनि पछाडि हट्दैनौँ र हट्ने पनि छैनौँ। जबसम्म फेरि पनि म दोहोऱ्याउँछु, यो देशमा व्यवस्था र जनताको अवस्था परिवर्तन हुँदैन तबसम्म हामी लडिरहन्छौँ, देशव्यापी रूपमा लडिरहन्छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्माजी ओलीलाई म के भन्न चाहन्छु भनेदेखि यहाँले फेरि पनि सच्चिनु होला, केही कुरामा जनताको बोल्ने अधिकार यहाँले चाहिँ हनन नगरिदिनु होला। यहाँका जुन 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 निकायहरू छ होइन, हामीलाई दमन गर्ने, आज त्यो पुलिस प्रशासनलाई पनि तपाईँले केही कुरा तपाईँले एउटा सुझाव दिनु होला होइन। हाम्रो जनताको अधिकार जब दबाइयो भने तपाईँले 1 फुट उँधो दबाउनुहुन्छ नि, 10 फुट उँभो हामी उँभो निस्किन्छौँ। त्यसले गर्दाखेरि यो सिङ्गो नेपाली जनताको आवाज हो। तपाईँले सच्चिनुहोस्, आजदेखि सच्चिनुहोस् र तपाईँको निकायलाई सच्चिनु भनेर तपाईँले निर्देशन दिनुहोला। किनभने तपाईँले दबाउँदै जानुभयो भने तपाईँ जति दबाउनुहुन्छ हामी त्यति चाहिँ तपाईँको नेपाली जनताहरूले तपाईँ माथि उठ्नेछौँ होइन।
विद्रोह गर्न जाने त्यति नै खतरा छ, अशान्ति पैदा हुने खतरा छ।
होइन,
तर एउटा कुरा दुर्गा प्रसाईलाई के आरोप छ भने दुर्गा प्रसाई जे पाए त्यही बोल्छ, छाडा बोल्छ, फोहोर गन्दा मैला बोल्छ भन्ने कुरा एउटा छ भने अर्को चाहिँ उहाँले नागरिक बचाउ अभियान अति सुन्दर होइन, अति सुन्दर एउटा इस्यु, एउटा मुद्दा बोक्नु भएको छ।
तर त्यसभित्र यो गणतन्त्र र लोकतन्त्रको हक चाहिँ एउटा व्यवस्थाको अधिकार प्रयोग गरिरहँदाखेरि फेरि राजतन्त्र आउनुपर्छ भन्ने मुद्दा नै गलत छ भन्ने भनाइ छ नि त। किन उहाँले राजतन्त्रै फेरि बिउताउनुपर्छ भनेर चाहिँ किन भन्नुभयो त? त्यसले गर्दाखेरि धेरै त्यो गणतन्त्रवादीहरूले उहाँलाई साथ नदिने कुरा त प्रष्ट देखियो।
यस्तो यो तपाईँले यो गर्नुभएको क्वेसनलाई म यहाँलाई पत्रकारज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मैले तपाईँको अब यो टेलिभिजनलाई बोल्नु दियो। आज सम्पूर्ण देशको देशवासी जनताहरूले जुन कुराहरू बुझ्नु भएको छ होइन, हामीले के भनेको छौँ भने आज यो छोटे राजाहरू हजारौं भ्रष्टहरू निस्केर आज मेरो देश सिद्ध्याइसक्यो होइन। तपाईँको देश भन्ने एउटा चाहिँ तपाईँको एउटा चाहिँ त्यो एक्सरे मात्रै छ क्या, भित्र जति कलेजा मुटु जति सबै खाइसक्यो, हजारौं चाहिँ तपाईँको भ्रष्टहरूले खाइसक्यो भनेदेखि आखिर एउटा देशले एउटा चाहिँ राजाले ल्याउँदाखेरि चाहिँ के चाहिँ हुन्छ त होइन। उहाँ चाहिँ एउटा चाहिँ राजा भएर चाहिँ बसिदिनु भयो भने जुन देश चलाउने सिस्टम छ त्यो सिस्टम त तपाईँको जनताले ल्याउने हो नि त।
होइन, ठिक छ, एउटा राजा ठिक छ हिजो,
प्रत्यक्ष निर्वाचित तपाईँको कार्यकारी हामी तपाईँ प्रधानमन्त्री राष्ट्रपतिको प्रणालीमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो। आज यो देशमा तपाईँलाई म यही भन्दैछु, तपाईँले पत्रकारज्यूले उठाउनु भएको क्वेसनमा म के भन्छु भने आज यो देश नेपाल यत्रो यत्रो एउटा देशलाई है सातवटा प्रदेशमा टुक्र्याएर यो सातवटा भागबण्डा लगाएर चाहिँ यो सातवटा प्रदेशमा कति राजाहरू छन् तपाईँ आफैले गन्ती गर्नु भएको छ र मैले पनि केही गन्ती गरेको छु होइन। यो छोटे राजाहरूले यो देश खाइसकेको अवस्थामा तपाईँ हामी टुलु टुलु हेरेर राजतन्त्र राजतन्त्र भनेर दुर्गा प्रसाईले राजतन्त्रै बिउजाउँछ भन्नु तपाईँहरूको पनि अलिकति सोच परिवर्तन गर्नुहोस्।
होइन ठिक छ, ल ठिक छ, यो अहिले होइन, अहिले जस्तो एकछिन अहिलेको नेता ठिक छैन, सुन्नु है,
हामीले चाहेको यो देशमा सुशासन हो, यो देशमा सुशासन हो। भ्रष्टहरूलाई जुन दिनसम्म भ्रष्टको अन्त हुँदैन तबसम्म राजतन्त्र हामीले राजालाई के भन्छ, तपाईँ आउनुहोस् न त, तपाईँलाई साथ दिनुहोस् जनतालाई, तपाईँको पनि अधिकार हो नि त यो देशमा होइन।
अहिलेको
हिजो तपाईँको जिजु बाबुले लडेर तपाईँको यत्रो देश तपाईँको 22-24 राज्य तपाईँ एकीकरण गर्ने पृथ्वीनारायण शाह उहाँ हुनुहुन्थ्यो नि त होइन। आज जो जसले जहाँसुकै भए पनि म यहाँको टेलिभिजनबाट तपाईँको अनलाइन टेलिभिजनबाट म के भन्न चाहन्छु भने सम्पूर्ण देशमा बस्ने नागरिक जनताहरूले आज कसैले यो भन्नुहुन्छ मेरो जातिको चाहिँ यो चाहिँ शिर काटिएको थियो, मेरो चाहिँ बाबुबाजेको चाहिँ हात काटिएको थियो, यसरी दमन गरेर चाहिँ यो नेपाल एकीकरण गर्दा यदि त्यो समयमा पृथ्वीनारायण शाहले एकीकरण नगरिदिनु भएको थियो भने आज हामी नेपाली हुन्थ्यौँ। हिजोको इतिहास हामीले बिर्सिनुपर्छ। आज हामी के हो, अब हामी कम्प्युटर तपाईँको जमाना त छोडिदिउँ कि अब डिजिटल सिस्टममा छौँ कि हामी।
अब यस्तो नि के छ भने, ल अहिले सुन्नुहोस् है, तपाईँले
यो जमाना आएर त्यो दिनको कुरालाई सम्झेर राजा यतातिर ओकेतिर भने हामीले राजा चाहिँ किन चाहिँ राजा चाहिँ आउनु पर्यो भन्ने चाहिँ हाम्रो कुरा हो भनेदेखि यो देशमा छोटे राजाहरूले देश खाइसक्यो, यो देशमा अब एउटै राजा आएर चाहिँ सम्भव छ भनेदेखि तपाईँ हामी एउटा चाहिँ तपाईँ झन्डा मुनि राष्ट्र एउटा राष्ट्रिय झन्डा मुनि तपाईँ एकता भएर बस्यौँ र हामी सुशासन र यो देशमा तपाईँको सुशासन, यो देशमा तपाईँको विकास सबै कुरो भयो भनेदेखि त्यो माथि केन्द्रित भएर चाहिँ भयो भने हामी सबैको राम्रो हुन्छ, भलाइ हुन्छ।
भनिरहेको तपाईँको चाहिँ केन्द्रीय होइन नि, यस्तो नि त, जुन तपाईँले एउटा बिगिनिङमा एकछिन है, तपाईँलाई एकछिन अलिकति जनतालाई प्रश्न गराइदिउँ, जनतालाई अलिकति प्रश्न गरिदिउँ, पारिदिउँ कि जस्तो तपाईँले बिगिनिङमा भन्नुभयो एउटा लोकतन्त्र गणतन्त्रको सुन्दर पक्ष, आफ्नो हक अधिकार र आफ्नो चाहिँ उत्पीडनका कुराहरू आवाज उठाउन अधिकार छ भनिरहँदाखेरि फेरि पनि राजतन्त्रै हुनुपर्छ भन्ने कुरा त यो त फेरि अलिक उपयुक्त भएन। अब सुन्नुहोस् है, जस्तो अहिलेको नेता ठिक छैन, अहिलेको पार्टी ठिक छैन, अहिलेको चाहिँ होइन सांसद ठिक छैन, मन्त्री ठिक छैन होला, दुर्गा प्रसाई म आफै यो देशको राष्ट्रपति बनाएर देशको सुशासन गर्छु भन्ने एउटा चाहिँ सान्दर्भिक होला, तर फेरि मरिसकेको राजतन्त्र फेरि बिउताउँछु भन्नु त असान्दर्भिक भयो नि त भन्ने कुरा हो।
यस्तो यो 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 भनेको जनता
जनताको भनाइ, धेरैको भनाइ यो छ, हामीले किनकि जनतासँग हामी चाहिँ घुलमिल हुँदा यस्ता कुरा आइरहेको छ।
यो यो
ल
यो यो भनेको जनताकै माग हो होइन। किनभने जबसम्म मैले अघि नै भनिहालेँ यो देशमा गणतन्त्र ल्याएको हामी सबै लडेर ल्याएको हो, हामी सबै लडेर ल्याएको गर्नु त यो गणतन्त्रको राम्रो सुन्दर पक्ष भनेकै जनताको बोल्ने अधिकार पहिलो कुरो होइन। पत्रकार, जनता र भुइँ मान्छे जो कोहीले पनि एउटा चाहिँ आफ्नो चाहिँ अभिव्यक्ति चाहिँ राख्न सक्ने एउटा अधिकार छ। तर त्यो अधिकारको हनन हुँदै गर्दा त पछाडिको कुराहरू त मान्छेले सम्झिन्छ नि त सर होइन। जसरी पनि आज गणतन्त्र ल्याएको के अर्थ भयो त? हामीलाई बाटोबाट पक्राउ हुन्छ है, अलिकति बोल्यो भने धरपकड हुन्छ, लगेर चाहिँ तपाईँको चाहिँ हिरासतमा राखिन्छ, अनेक किसिम गरिन्छ। आज दुर्गा प्रसाईले के गर्नु भएको छ, त्यत्रो क्राइम के गर्नु भएको छ तपाईँले यो मलाई भन्नुहोस्। आज मैले तपाईँको क्वेसनको एन्सर तपाईँलाई नै तपाईँले मलाई दिनुहोस्। दुर्गा प्रसाईले यो देशमा के गर्नु भएको छ त्यस्तो कि त्यस्तो विडम्बना यो देशमा जनताको त्यो
होइन, उहाँलाई त अब विद्युतीय कारोबार अन्तर्गत जो मानहानिको मुद्दा लाग्या हो होइन, साइबर क्राइम अन्तर्गत मानहानिको मुद्दा हो, त्यति त हो।
मानहानिको मुद्दा होइन, त्यो यो राज्यले डिजाइन गरिएको त्यो मुद्दा बनाइएको हो, त्यत्रो ठुलै कुनै इस्यु होइन है। यो यस्ता चाहिँ तपाईँको चाहिँ आज फेसबुकमा हेर्ने भने तपाईँको पहिला चाहिँ सम्माननीय हाम्रो चाहिँ माननीय जुन अहिले प्रचण्डज्यू हुनुहुन्छ होइन, उहाँ चाहिँ तपाईँको प्रधानमन्त्री हुँदाखेरि लगायत शेरबहादुर देउवा हुँदाखेरि सबैलाई तपाईँको कस्ता कस्ता अभिव्यक्तिहरू दिएर तपाईँको यो सामूहिक सडकमा आइरहेको छ होइन।
भनेपछि यो चलिरहेको छ गाली गलौज, यो चाहिँ नि एउटा सामान्य सामान्य सामान्य
आज गाली गलौजकै पछाडि लाग्ने, कोही व्यक्तिकै पछाडि लाग्ने भने यो लोकतन्त्रको पक्ष तपाईँको सबै मेटाइदिनुहोस् न तपाईँले सक्नुहुन्छ भने, होइन भने सबैले बोल्ने चाहिँ पाउने।
यो सामान्य कुरा हो होइन। एउटा तपाईँले
उहाँले एउटा कुरो केही बोल्नु भने त्यसको पछाडि लागेर उहाँलाई चाहिँ एउटा सुनियोजित हिसाबले चाहिँ ढङ्गले उहाँलाई आज हिरासतमा राखेको भने फसाइएको, यो राज्यले फसाइएको होइन।
जो फसाइएको हो, षड्यन्त्र गरिएको तपाईँको भनाइ त। ल अब भन्नुहोस्, जस्तो अब दुर्गा प्रसाई अझै पनि हिरासतमै हुनुहुन्छ, पुलिस प्रहरीको चाहिँ अन्डरमा हुनुहुन्छ होइन, तपाईँको एउटा अलिकति अनुभव सेयर गर्नु।
हजुर,
जस्तो अस्ति तपाईँलाई चाहिँ हिरासतमा लगेर के के चाहिँ यातनाहरू लगायत कस्तो कस्तो किसिमको चाहिँ शर्तहरू गरियो, त्यसको बारेमा अलिकति जनतालाई खुलाइदिनुहोस् न।
अब हिरासतमा अस्ति कार्यक्रम अब गरी सुन्दर अब एउटा चाहिँ त्यो खालको चाहिँ एउटा चाहिँ तपाईँको शान्तिपूर्ण हामीले चाहिँ एउटा र्याली कार्यक्रम गरिराखेको थियो।
तपाईँ पनि हिरासतमा जानु,
हामीलाई धरपकड भयो, मलाई लगेर हिरासत, म लगायत केही हाम्रा 10 जना चाहिँ साथीहरूलाई लगेर हिरासतमा राख्यो है। अब उहाँहरूलाई म के भन्नु चाहन्छु भनेदेखि तपाईँहरूले आज लगेर हिरासतमा 2 जना 4 जना मान्छे लगेर चाहिँ तपाईँले चाहिँ यो समस्याको समाधान होइन, यो हामीले राज्यले चाहिँ ल्याएको यो व्यक्तिको विरुद्धमा हामी उत्रेका छौँ। त्यसले गर्दाखेरि आज फेरि पनि भन्छु म, यो देशको भ्रष्ट जुन भ्रष्टाचारीले गरेको भ्रष्ट चाहिँ तपाईँको एउटा चाहिँ नीतिहरू तपाईँको खारिज हुँदैन तबसम्म हामी दुर्गा प्रसाईज्यूलाई बिना शर्त रिहा गरिँदैन। यस्ता तपाईँको हिरासत त दशौं पटक हिरासत बस्नु म लगायत हाम्रो अभियन्ताहरू हामी ओके छौँ होइन, हामी गर्छौँ।
तपाईँलाई प्रहरीले यातना चाहिँ दियो कि दिएन, मानसिक अथवा शारीरिक कुनै हिसाब कुनै पनि प्रकारले?
यातना दिनुभयो, यातना हामीलाई मानसिक यातना उहाँले दिनुभयो होइन। त्यो मानसिक यातनाहरू उहाँले जे बुझ्नुभयो त्यही दिनुभयो, किन उहाँहरू पनि त बाँधिदिनु भएको छ नि त होइन। उहाँहरूलाई त अर्डर छ भन्नुहुन्छ माथिबाट होइन, माथिबाट अर्डर छ भन्नुहुन्छ। बिचरा त्यो यहाँ एउटा चाहिँ डिएसपी या त यो एउटा चाहिँ एउटा एरिया हेरेर बस्ने मान्छे, उहाँले कति अधिकार छ भन्नु न, माथिबाटै उहाँहरूलाई बाँधिएको छ। त्यसले गर्दा उहाँले त अर्डर पालना गर्नुहुन्छ होइन, होइन आदेश पालना गर्नुभयो।
भनेपछि उहाँले आदेश पालन मात्रै गरेको त।
हामीलाई त्यत्रो चाहिँ अब उहाँहरूले त्यस्तो खालको कुनै यातनाहरू दिनु भएन। उहाँहरूलाई फेरि पनि म इटरीको, हाम्रो इटरीको तपाईँको पुलिस प्रशासनहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अझै पनि बुझ्नुहोस् र यो देशैभरिका प्रशासनहरूले, पुलिस प्रशासनहरूले के बुझ्नुहोस् भनेदेखि तपाईँहरूले यो हामीले नागरिक बचाउ अभियानले लिएको तपाईँको अगाडि अहिले चाल्दै गरेको पाइलाहरू यो हाम्रो लागि होइन है, हामी सबैको लागि हो होइन। तपाईँहरूलाई म भन्छु, म नाम लिँदिनँ, केही एसपी साहबहरूसँग हाम्रो कुरो भएको छ है, उहाँहरूले के भन्नुहुन्छ भनेदेखि यो वर्दी भनेको सरकारको वर्दी हो, यो वर्दी भनेको यो चाहिँ एउटा चाहिँ संस्था हो, यो संस्थाले जे भनेको त्यो काम हामीले गर्नुपर्छ, पालन गर्नुपर्छ। तर यो वर्दी बिना देशभक्त राष्ट्र र राष्ट्रिय झण्डा यहाँभित्र बोकेर हिँडेको मान्छे हो हामी। दुर्गा प्रसाईले निकाल्नु भएको यो अभियान आज देशको लागि यो एकदमै राम्रो छ र तपाईँ हामी पनि यो संस्थाभन्दा पछाडि गएर व्यक्तिगत हिसाबले हेरेर उहाँलाई हामीले सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि सम्पूर्ण देशवासी जनताहरूलाई म तपाईँलाई हामी सबै एउटा झण्डाको, राष्ट्रिय झण्डाको मुनि गोलबद्ध एकता भएर अगाडि बढ्नु भन्ने मेरो मान्यता।
ओके
र अर्को कुरा फेरि पनि म बार बार के भन्न चाहन्छु भनेदेखि हाम्रा केन्द्रीय अध्यक्षज्यू दुर्गा प्रसादज्यूलाई आज जुन प्रकारले सुनियोजित हिसाबले हिरासतमा राखिएको छ, उहाँलाई यो सरकारले बिना शर्त रिहा गर्नु पर्यो। यदि बिना शर्त उहाँलाई रिहा गर्नु भएन भने फेरि पनि यहाँ चाहिँ एउटा चाहिँ जाल प्रपञ्च रच्यो भने यो देशैभरि हामीले चरमबद्ध रूपमा हामी आन्दोलनको घोषणा गर्छौँ। आँधी भेरी ल्याउँछौँ हो आन्दोलनको हामी। तपाईँ के गर्नुहुन्छ?
है,
आँधी भेरी ल्याउँछौँ आन्दोलनको, किन हामीसँग जनता छ नि त होइन, जनता छ हामीसँग, आँधी भेरी ल्याउँछौँ। होइन भनेदेखि कि त तपाईँहरूले प्रश्न पारिदिनु पर्यो, यो देशमा यो संस्था हामीले बोल्नै नपाउने, यो देशमा कसैको विरुद्धमा बोल्नै नपाउने भनेदेखि भ्रष्टहरूको विरुद्धमा बोल्नु न, तपाईँहरू जनताले पनि भन्नु पर्यो नि त हामीलाई, तपाईँहरू पत्रकारले भन्नु पर्यो, तपाईँहरूले बोल्नु पाउँदैन भन्नु पर्यो होइन, सरकारमा बसेको मान्छेले पत्रकार भन्नु पर्यो होइन।
होइन, हामीले त के छ भने तपाईँहरूको कुरा, अधिकारका कुराहरू जनता समक्ष पुर्याइरहेछौँ। हामीले आफ्नो दायित्व, आफ्नो कर्तव्यबाट हामी सकेसम्म विमुख छैनौँ भन्दै यहाँसँग हामीले चाहिँ नि विशेष कुराकानी गऱ्यौँ। दर्शकवृन्द, यो भिडियो तपाईँले हेरिसकेपछि तपाईँको आफ्नो प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा चाहिँ तपाईँले गर्नुपर्छ। स्वतन्त्र आफ्नो कमेन्ट मनमा जे लाग्छ। र हाम्रो नगर संयोजक शरद लामासँग हामीले अहिलेसम्म गरेको कुराकानी हेरेर साथ दिनुभयो। यहाँलाई पनि समय र संवादको लागि धन्यवाद भन्दै हामी यो कुराकानीलाई यहीँ बिट मार्न चाहन्छौँ।
धन्यवाद। हस् त मेरो देशवासी, सम्पूर्ण देशवासी जनताहरू र देश विदेशमा छरिनुभएका जति पनि नेपाली जनताहरू हुनुहुन्छ, राष्ट्रिय झण्डाको मुनि एक लामबद्ध भएर एकबद्धता जनाइदिनु होला भन्दै राष्ट्र र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ अभियानलाई सम्पूर्ण नेपालीहरूले साथ दिनु होला भन्दै र अन्तिममा मलाई यहाँ टाइम दिनुभएकोमा पत्रकारज्यू लगायत सम्पूर्ण यहाँका मिडियाका कर्मी साथीहरू, चाहिँ क्यामेराम्यान साथीहरू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
केही तपाईँको छुटेको छ भने अन्तमा।
अब हामी फेरि पनि म के भन्न चाहन्छु भने हामी पछाडि हट्दैनौँ। दुर्गा प्रसाईलाई बिना शर्त रिहा गरिनु पर्यो। यदि रिहा गरिएन भने यसको फेरि के छ भने यसको पछाडिको अपडेटहरू चाहिँ हामी गतिविधि बढाउँछौँ फेरि भन्दै यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, म फेरि पनि यहाँहरूलाई यो भिडियो अन्तिम समय हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, फैलाइदिनुहोस् तथा देश तथा विदेशमा बसेका सम्पूर्ण नेपालीहरू समक्ष पुर्याइदिनका लागि विशेष अनुरोध गर्दै म प्रस्तोता कुशल किराँत।
हस्, धन्यवाद।